कार्यक्रमहरू जम्मा 3वटा खानेपानी क्षेत्रमा समावेश भएको छ। यो समग्रमा हेर्दा 100वटा बुँदामा 3वटा मेजर विषयहरू र त्यसमा पनि हाम्रो कार्यक्रमहरू चाहिँ धेरैजसो कार्यक्रम समेटिएकै अवस्था चाहिँ रहेको छ। विशेष गरेर हाम्रो यो ठुला अधुरा आयोजनाहरू अनि तराईमा चाहिँ तराई मधेसमा आर्सेनिक युक्त पानीहरूको समाधानका विषय, डिप बोरिङ, सतही जल प्रणालीको विकास गर्ने, ढल प्रणालीहरू र नदीनालाको स्वच्छता कायम गर्ने र गुणस्तरीय रूपमा चाहिँ परीक्षण प्रयोगशाला र नियमित परीक्षण गरेर खानेपानीको एउटा गुणस्तरको सुनिश्चितता गर्ने विषय एउटा बुँदाले समावेश गरेको छ। र अर्को बुँदामा चाहिँ विशेष गरेर भूमिगत जल पुनर्भरण र वर्षातको पानी सङ्कलन, जलाशयमा आधारित आयोजना र मुहान संरक्षणका जस्ता विषयहरू र यो चाहिँ एउटा अहिले आर्टिफिसियल रिचार्जलाई अलिकता प्रायोरिटी दिएर आयोजनाहरूको चाहिँ सस्टेनेबिलिटीलाई केन्द्रित गर्ने कुरामा केन्द्रित छ भने अर्को चाहिँ हिमालयन ओरिजिनल सर्टिफाइड वाटर भनेर यो वर्ष चाहिँ हामीले नेपालको पानीलाई चाहिँ एउटा इन्टरनेसनल मार्केटमा कसरी लैजान सकिन्छ भन्ने कुरा एउटा डेटाबेस र एउटा चाहिँ सोर्सहरूको आइडेन्टिफिकेसन गर्ने भन्ने नै रहेको छ। अर्को चाहिँ एउटा सार्वजनिक बिद्यालय, स्वास्थ्य संस्था लगायत राजमार्गहरूमा चाहिँ केही सरसफाइका पूर्वाधार विकास गर्ने कुरामा चाहिँ जस पूर्वाधार पाटोको कामहरू र नदीनालाका स्वच्छताका र वातावरणीय स्वच्छता कायम गर्ने तिनटै बुँदाहरू हामी समावेश छ। यसैमा केन्द्रित भएर हामीले 12वटा जति चाहिँ बजेट वक्तव्यको लागि बुँदाहरू तयार गरेका छौँ। यो अब बजेट वक्तव्यमा समावेश हुने कुरा पछि नै यकिन हुन होला। अब 15%ले चाहिँ हामीले आधारभूत सरसफाइको चाहिँ एउटा जुन स्वच्छ नागरिकलाई स्वच्छ खानेपानी र आधारभूत सरसफाइ सुविधामा चाहिँ 15%को वृद्धि गर्न सकिने भन्नेतर्फ हामीले केन्द्रित गरेका छौँ। विशेष गरेर विगतमा वाटर ट्रिटमेन्ट र सेनिटेसनको चाहिँ प्रबन्ध नभएका खानेपानी आयोजनाहरूमा थोरै लगानी गरेर यसमा चाहिँ एउटा उल्लेखनीय रूपमा चाहिँ गुणस्तरीय पानीको सुनिश्चितता गर्ने विषय रहेको छ। अर्को मेलम्चीको हकमा यो एउटा याङ्री र लार्केको पानी एड गर्ने कुरा र यसमा चाहिँ ट्रिटमेन्ट प्लान्टहरू, वाटर ट्रिटमेन्ट प्लान्ट सुन्दरीजलमा बनाउने विषय 12 महिना सञ्चालनको लागि छ भने अर्को चाहिँ यो एडिबीसँग नै ओभरअल 51 करोड लिटर पानीको चाहिँ डिस्ट्रिब्युसनको एउटा चाहिँ नेटवर्कको चाहिँ पहिल्यै बनेको छ। त्यसैमा केन्द्रित भएर केही 4वटा प्याकेजहरू किर्तिपुर, सानोठिमी, जोरपाटी, पेप्सीकोला, नागार्जुन र महालक्ष्मी लगायतका केही ठाउँमा चाहिँ पाइपलाइनको विस्तारको विषयवस्तुहरू चाहिँ उपत्यकामा रहेको छ। अर्को चाहिँ मधेसमा चाहिँ सुक्खायाममा चाहिँ यो अहिले विगतमा चाहिँ मधेसमा खास गरेर ह्यान्डपम्पमा बेस्ड भएर खानेपानीको चाहिँ आधारित भएको अवस्थामा यो 2-3 महिना चाहिँ निकै कठिन हुने अवस्था भएको कारणले गर्दा दीर्घकालीन समाधानको लागि हामीले यसमा चाहिँ केही अब चाहिँ सतही पानीको पनि विशेष गरेर सुनकोशी मरिनको लागि ओभरअल 6वटा तराईका जिल्लालाई प्लानिङ गर्ने विषय र तत्कालको लागि डिप बोरिङबाट चाहिँ एउटा भनौँ एउटा चाहिँ स्थानीय एउटा समुदायको रूपमा चाहिँ केही आयोजनाहरू इमिडिएट रेस्पोन्स गर्ने भनेर यो कुराहरू राखिएको छ। अर्को जुन एउटा बागमतीको लागि चाहिँ यो वेस्ट वाटर ट्रिटमेन्टको लागि विशेष गरेर ढल प्रशोधनको लागि विभिन्न 4वटा ठाउँहरूमा चाहिँ दैनिक 7 करोड 27 लाख लिटर चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट गर्ने फेसिलिटिज अन्तिम चरणमा पुगेको छ। यसलाई चाहिँ हामीले सम्पन्न गर्ने कुरा रहेको छ। र अरू चाहिँ हामीले अघि मैले भने जस्तै क्लोरिनेसन युनिटहरूको जडानलाई विस्तार गर्ने, विगतमा चाहिँ अब वाटरहरू विभिन्न किसिमका खानेपानीको चाहिँ स्वच्छताको विषयलाई चाहिँ ध्यानमा दिएर यो राख्ने कार्यक्रममा समावेश छ। अर्को चाहिँ यो जलाशयमा आधारित खानेपानी आयोजनाहरूको विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन चाहिँ यो एउटा नेपालको चाहिँ हामी चाहिँ एउटा हिमालयन वाटरको चाहिँ ब्रान्डिङ गर्नतर्फ चाहिँ हामी काम गर्ने भनेर अहिले तयारी पनि गरेका छौँ। अर्को विद्यालय जस्ता सार्वजनिक संस्थाहरूमा चाहिँ एउटा स्वच्छताका चाहिँ जुन सरसफाइ र विभिन्न किसिमका सेनिटेसन सम्बन्धी पूर्वाधार विकास गर्ने, अपाङ्ग मैत्री पूर्वाधारहरू बनाउने कुरा हामीले बजेटमा चाहिँ बजेट वक्तव्यको लागि राखेका छौँ। त्यस्तै अर्को चाहिँ यो पम्पिङमा आधारित प्रणाली खानेपानी आयोजनामा विद्युत लागत बढी भएको कारणले गर्दा केही विद्युत दरमा चाहिँ सहुलियत प्रदान गरिने भने हामीले चाहिँ यो लगभग यो अडिट यो के अरे इनर्जी शुल्कमा चाहिँ 50% छुट दिनको लागि यो अगाडि बढाउने भनेका छौँ। त्यस्तै अर्को खानेपानी जो एउटा संस्थागत पुनर्संरचनाका विषय छ, 22वटा शाखाहरू मार्फत 23वटा चाहिँ सहरहरूमा नेपाल खानेपानी संस्थानले सेवाहरू प्रदान गरिरहेको अवस्थामा यो स्थानीय सरकारसँग नै सहकार्य गरेर एक वर्षभित्र बोर्ड मार्फत स्थानीय निकायहरूमाथि सञ्चालन गर्दा प्रभावकारी हुने देखिएर त्यसरी अगाडि बढाइएको छ। एउटा अध्ययन प्रतिवेदन पनि हामीले तयार गरिसकेका छौँ भने काठमाडौँ उपत्यकाभित्र रहेका चाहिँ केयुकेएल र भ्याली बोर्ड अनि त्यस पछाडि पिआइडी जुन आयोजना कार्यान्वयन निर्देशनालयलाई एउटा प्राधिकरण मोडलमा लगेर एउटा एकीकृत संरचनामा लैजाने र संस्थाको क्षमता अभिवृद्धि गर्ने भन्ने कुरा छ। अरू 20% भन्दा यो खास नन रेभिन्यू वाटर भनिन्छ, वास्तवमा यो दुई किसिमको पानी हुन्छ। एउटा चाहिँ चुहावट भएर जाने, त्यसको त्यति धेरै ठुलो चुहिएर बिग्रेर जाने चाहिँ त्यति ठुलो मात्रामा नभए पनि यो मिटरहरूको चाहिँ सही रूपमा प्रयोग नहुने अथवा रिडिङ नहुने यस्ता कारणले चाहिँ पानीमा चाहिँ क्वान्टिटीमा उहाँहरूले चाहिँ राजस्व उठाउन नसक्दा संस्थागत रूपमा कमी भएको छ। लगभग 35-40 को हाराहारी रहेको छ। त्यसलाई 20%मा आगामी आर्थिक वर्षमा झार्ने भनेर एउटा केही आयोजनाहरू हामीले कार्यक्रमहरू यसमा राखेका छौँ। त्यस्तै यो वास्तवमा तीव्र सहरीकरणको अवस्थामा चाहिँ केही चाहिँ अब मेजर ठुला सहरहरूमा चाहिँ सहलगारी खानेपानी तथा ढल व्यवस्थापन आयोजनाहरूको कार्य अगाडि बढाउने कुराहरू रहेको छ। र अर्को चाहिँ ठुला पम्पिङ प्रणालीमा आधारित निर्माण खानेपानी आयोजनाहरू समयमै सम्पन्न गर्ने कुरा, अनि त्यस पछाडि सहयोग मार्फत विभिन्न किसिमका चाहिँ अनुगमन र मार्फत खानेपानी तथा दिगोपन कायम गर्ने र कम्तीमा पनि 5वटा ठुला पम्पिङ आयोजनाहरूलाई नमुनाको रूपमा विकास गरिने कुरा छ। अगाडि जाउँ। अब यो हाम्रो यो चालु आर्थिक वर्षको बजेटको विनियोजनतर्फ चाहिँ हाम्रो 20 अर्ब 72 करोड विनियोजनतर्फ र वित्तीयतर्फ चाहिँ 8 अर्ब 94 करोड रहेको छ। खर्चको प्रगति अहिलेसम्म आइपुग्दा लगभग 25% छ भने वित्तीयतर्फ चाहिँ हाम्रो निकासा अर्थ मन्त्रालयबाट आएको अवस्था छैन। मैले यो विषयमा चाहिँ मैले ठ्याक्कै यो जहाँ गए पनि बजेट किन खर्च नगरेको भनेर सोधिन्छ। म खानेपानी मन्त्रालयमा 3 महिना भयो कार्यरत, मैले आउने बित्तिकै यो विषय हेर्दा विभागसँग 17 अरब बजेट रहेको थियो, 14 अरब बजेट चाहिँ रोक्का थियो, 3 अरब बजेट खुला छ। अनि हामीले चाहिँ 17 अरबको प्रगति कहाँबाट सम्भव हुन्छ भन्ने क्वेसनहरू उठायौँ। लास्टमा आएर अहिले चाहिँ एक महिना जति भयो होला हामीलाई खोलिएको बजेट खोलिएको अहिले छ। अहिले खोलेको बजेट हामी कार्यान्वयन गर्दैनौँ, त्यो प्रश्न छ, खोलिएको त्यो खर्च गर्नलाई होइन। मैले यही कुरा चाहिँ महालेखा परीक्षकज्यूलाई पनि हजुरले किन प्रगति सोध्नुभयो हामीलाई, यो अवस्था त यस्तो छ भनेर मैले त्यहाँ पनि कुरा राखेको थिएँ। वास्तविक कुरा चाहिँ के छ भने बजेट तयारी गर्दा विगतको सरकारहरूको चाहिँ एउटा प्र्याक्टिस, म प्रदेशमा बस्दा पनि त्यही प्र्याक्टिस थियो, सङ्घमा आउँदा पनि त्यही प्र्याक्टिस छ। के प्र्याक्टिस छ म हजुरलाई प्रश्न पारिदिन्छु। स्रोत सहमति र ठेक्का लागेको आयोजनाहरूमा चाहिँ नाम मात्रको बजेट राख्ने र नयाँ आयोजनाहरूमा जम्मै पैसा उता लोड गर्ने र नयाँ आयोजनाहरूमा बजेट राखेको वर्ष कुनै पनि हालतमा खर्च गर्ने अवस्थै रहँदैन। त्यो पनि अझ अघिल्लो आर्थिक वर्ष 20% रोक्का भनेर भनिएको थियो, यसपालि नयाँ आयोजनाहरू ब्लाइन्डली नै रोकिएका थिए। त्यो कारणले गर्दा अब रकमान्तर त खर्च हुने अवस्था अब त्यति बेला खोल्दा चाहिँ केही स्रोत सहमति र ठेक्का अलरेडी लागेको काम भएको आयोजनामा लगेर खर्च गरिएको छ। यो वर्ष पनि हरेक वर्ष यो प्र्याक्टिस छ। इन्स्टिट्युसनल क्यापासिटी नभएको होइन, केही त्यसको पनि लिमिटेसन चाहिँ पक्कै छ, तर त्यस्तो भने जस्तो चाहिँ होइन। यो वास्तवमा अर्थ मन्त्रालयबाट एउटा बाहिर चाहिँ यस्तो किसिमको इन्फर्मेसन चाहिँ दिइन्छ कि लगेको पैसा किन खर्च गर्दैन, किन मागिरहेको छु, त्यो चाहिँ उहाँहरूको आफ्नो फाइनेन्सियल क्राइसिस होला। तर अब यो खर्च हुने ठाउँमा यो प्र्याक्टिस यसपालि चाहिँ गर्न हुँदैन भनेर हामीले अगाडि चाहिँ बजेट प्रस्तावमा चाहिँ यो कुरा सुरुदेखि नै राखेका छौँ। र अगाडि जाउँ। हाम्रो बजेटको अवस्था हेर्दा चाहिँ अब पछिल्लो समयमा आइपुग्दा यो वर्ष हामीले 25 अरबको चाहिँ बजेट सिलिङ पाएका छौँ। यो अधिकतम हुँदा 43 अरब प्लस थियो। यो अब खानेपानीको सेक्टरमा बजेट चाहिँ अब त्यति प्रायोरिटीमा पनि नपरेको हो। र अर्को कुरा चाहिँ तीव्र सहरीकरण हुँदा पनि अब हामी अब विगतमा हाम्रो चाहिँ 10-15 वर्षको अवस्था हेर्ने हो भने सहरीकरणमा चाहिँ मेनी फोल्ड चाहिँ वृद्धि हुने बित्तिकै खानेपानीको आवश्यकता त्यही अनुसार हुन्छ। बजेट एकदमै न्यून छ, त्यसले गर्दा चाहिँ दबाब यो सेक्टरमा पैसाको भोल्युमभन्दा पनि आयोजनाको सङ्ख्याको हिसाबमा चाहिँ अत्यन्तै दबाब चाहिँ मन्त्रालयमा रहने गरेको मैले पाएँ। अगाडि जाउँ। हाम्रो अहिले हेर्दाखेरिमा सरस्वती 25% बजेट घटेको छ। लगभग विनियोजनतर्फ यो चालुमा हाम्रो 20 अर्ब थियो भने आउनेमा हाम्रो चालुतर्फ 17 अरब रहेको छ। यो त्यस पछाडि वित्तीय व्यवस्थातर्फ चाहिँ गरेर टोटल हाम्रो 33 अर्ब 89 करोड थियो भने अहिले 25 अर्ब 37 करोड हो। घटेको मेन बजेट चाहिँ विभागकै कार्यक्रमहरूमा चाहिँ घटेको छ। जुन कार्यक्रम चाहिँ 77 जिल्लामा चाहिँ कार्यान्वयन हुन्छ र बाँकी चाहिँ अरू यतातर्फ जुन विनियोग वित्तीयतर्फ चाहिँ वैदेशिक ऋणको लगानी हुन्छ, जहाँ सरकारको काउन्टर भएको र त्यहाँ घटाउन नमिल्ने अवस्था रहने भए र एकोहोरो चाहिँ यतापट्टि प्रेसर चाहिँ पर्न आएको चाहिँ छ। अगाडि जानु। अब यसमा हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ सशक्ततर्फ स्थानीयको लागि चाहिँ 6 अर्ब 72 करोड रुपियाँ चाहिँ हामीले सिलिङ प्राप्त भएको छ। त्यो अनुसार नै विभिन्न किसिमका यो मैले क्याटेगोरिकल्ली हेर्दा चारवटा क्याटेगोरीमा छ। राष्ट्रिय सूचना व्यवस्थापन तथा अनुगमन आयोजना, दिगो सरसफाइ आयोजना, एकीकृत खानेपानी ढल व्यवस्थापन आयोजना, खानेपानी सुशासन तथा पूर्वाधार प्रवर्धन आयोजना भनेर यो वर्ल्ड ब्याङ्कको, एडिबीको र फिनल्यान्डको तिनवटा चाहिँ हाम्रो दात्री निकायहरूको अनुदान र चाहिँ विशेष गरेर ऋणमै केन्द्रित रहेको छ। अगाडि जानु। प्रदेशतर्फ सशक्त अनुदानमा हामीलाई 43 करोड 94 लाख छ, त्यो अत्यन्तै न्यून छ। विगतमा चाहिँ आयोजनागतमा राख्ने अवस्था थियो, तब अहिले आयोजनागतमा राख्न सक्ने अवस्था पनि भएन, किनभने निकै न्यून भएपछि यो प्रदेशले नै यसमा चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अगाडि जाउँ। र खानेपानी तथा ढल व्यवस्थापन विभागमा 15 अरब 79 करोड यो अहिले चालुमा छ भने आउने वर्षमा चाहिँ 6 अर्ब 89 करोड चाहिँ बजेट रहेको छ, जसले गर्दा हामीले अहिले कुनै पनि कार्यक्रममा यहाँ लक हुँदाको अवस्थामा सम्म पनि हामीले बजेट चाहिँ लोड गर्न सकेका छैनौँ, किनभने आवश्यकताभन्दा अत्यन्तै न्यून रह्यो। चालुको हकमा त कम्पेरिटिभली 69 करोडबाट 64 करोड भने यो त्यति हामीलाई दबावको अवस्था छैन। अगाडि जाउँ। यो दिगो विकास लक्ष्य हामीसँग चाहिँ 2030 सम्म यो चारवटा छ। मेन चाहिँ आधारभूत खानेपानी भनेर खानेपानीको एक्सेस मात्रै पुगेको, त्यसमा कुनै किसिमका चाहिँ भनौँ न अब विभिन्न किसिमका अब चाहिँ खानेपानीको स्रोतमा आधारित रहेको चाहिँ यो 97% हाराहारीमा रहेको छ। यो लगभग लगभग एचिभेबलै छ। तर सुरक्षित खानेपानीको हकमा चाहिँ 90% पुर्याउनेमा 29% छ। यो वास्तवमा खानेपानी आयोजनाहरू विथ चाहिँ ट्रिटमेन्ट प्लान्ट र क्लोरिनेसन युनिट सहितको खानेपानी आयोजनाहरूमा निकै कम छौँ हामी अहिले। यसैमा अघि हामीले थप 15%को वृद्धि गर्न चाहिँ यो वर्ष बजेट प्रायोरिटीका साथ राख्यौँ भने जुन आयोजना सञ्चालन भइरहेछ त्यसमा चाहिँ गुणस्तर सुधार कार्यक्रम मार्फत थोरै लगानीबाट धेरै चाहिँ एउटा यो यसमा एचिभ गर्न सकिन्छ, तर 90 पुग्न सक्ने अवस्था चाहिँ छैन। आधारभूत सरसफाइ सेवा भनेर यो अब यो यसको चाहिँ खास टोयलेटहरूको उपयोग हुने अवस्था हो। 100%मा 95.5% रहेको छ। यो विशेष गरेर केही अब तराईको हकमा अलि दक्षिणतर्फ चाहिँ विशेष 15-20% सम्म पनि ल्याकिङ रहेको भन्ने सूचनाहरू आएको छ भने केही ठाउँहरूमा ठिकै पनि छ। यसलाई अलिकति प्रायोरिटीमा राखेर यो अगाडि बढाउने थियो, तर अहिले आइसकेपछि यो विषय चाहिँ अब स्वास्थ्य मन्त्रालयतिर ट्रान्सफर भएको चाहिँ अस्ति मात्रै अब 1-2 दिन मात्रै भएको छ। यसमा यी कार्यक्रमहरू चाहिँ उता ट्रान्सफर पनि हुन्छ होला। अनि प्रशोधन सहितको ढल प्रणाली चाहिँ हामीसँग जुन अहिले भरियो यो चाहिँ वेस्ट वाटर सिवेज ढलको चाहिँ प्रशोधन गर्ने चाहिँ लगानी पनि एकदमै ठुलो भएको र लक्ष्य हामीले 50% पुर्याउने थियो, अहिले 3.34मा छ। उपत्यकाको हकमा केही अब पूर्वाधारहरू सञ्चालन भइसक्यो, अगाडि प्रगति प्राप्त त हुन्छ, तर यो 50% एकदमै एचिभेबल चाहिँ छैन। यसलाई अब हामीले विगतमा एकदमै अनरियलिस्टिक किसिमको टार्गेटहरू फिट भएको अवस्था चाहिँ रह्यो, किनभने लगानी एकदम न्यून रहेको र यो अहिले ढल प्रशोधनको लागि चाहिँ सङ्घले मात्रै कार्य गरेको अवस्था रहेको छ र विगतमा हामीले स्थानीय र प्रदेश सरकारहरूबाट भएका आयोजनाहरूमा ढल प्रशोधनका विषयवस्तु समावेश नहुँदा यसमा प्रगति हासिल गर्न सकिएको छैन। अगाडि जाउँ। र मेलम्ची खानेपानी आयोजना अन्तर्गत चाहिँ हामीले 25.5 करोड लिटर क्षमताको वाटर ट्रिटमेन्ट प्लान्ट चाहिँ त्यहाँ बनेको छ। यो पछाडि दुईवटा याङ्रे र लार्केको पानी समेत यसलाई चाहिँ कभरेज गर्न सक्ने, त्यो क्षमतालाई चाहिँ प्रशोधन गर्न सक्ने गरेर यो काम अगाडि बढिसकेको हो। भेरी पम्पिङ आयोजना भनेर यो सुर्खेतको हकमा बनेको छ। यो अब लगभग लगभग यसमा पनि राम्रो प्रगति चाहिँ भएको छ र यो 1-2 वर्षमा धेरै यो लगभग आयोजना चाहिँ सम्पन्न गर्ने चाहिँ आगामी 2-3 वर्षभित्र चाहिँ पूर्ण रूपमा सम्पन्न गर्न सकिनेतर्फ कार्य काम चाहिँ भइरहेछ। जलवायु अनुकूलित खानेपानी आयोजनाहरूको निर्माण, गुणस्तर सुधार कार्यक्रमहरू, यो चाहिँ हाम्रो आगामी प्राथमिकताका कुराहरू भयो। राष्ट्रिय गौरवको अगाडि बढौँ। राष्ट्रिय गौरवको आयोजनामा चाहिँ स्रोत सुनिश्चितता चाहिँ अब बजेट इयरमार्क भएको कारणले गर्दा बजेटमा कुनै त्यस्तो चाहिँ हामीलाई ऊ चाहिँ कन्सटेन्ट नै छैन। आउने वर्ष पनि हामीलाई 2 अर्ब 47 करोड जति बजेट छ, तर अब यसको प्रेजेन्ट सिचुएसन चाहिँ एचिभमेन्ट गर्न चाहिँ धेरै मेहनत गर्नुपर्ने भएर हामीले प्रतिनिधि सभाको पूर्वाधार समितिमा पनि डिटेलमा डिस्कसनहरू भएको छ। मन्त्रालय लेभलमा पनि हामीले आयोजनाहरूको डिटेलमा चाहिँ मोनिटरिङहरू गरेका छौँ। अब यो चाहिँ यसलाई चाहिँ अन टाइम लिएर आउने हो भने यो अवस्थामा चाहिँ कुनै पनि हालतमा हुन सक्दैन, हामीले एक्सपेक्टै गर्न पर्दैन। यसमा हामीले चाहिँ रिफर्म र चाहिँ हाम्रो चाहिँ एउटा स्ट्रङ चाहिँ डेडिकेसनको टिम हामीले नराख्ने हो भने सम्पन्न हुन सक्ने अवस्था चाहिँ छैन, धेरै च्यालेन्जिङ छ। र अहिले मैले हजुरहरूलाई यो हामीलाई अब।